लक्ष्मण योगी पुंगव महापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं सतद्वेषिणं तेन संशयं धीरासचरं नारायणं संशय। मोद्गल्यार्यकुलारिवृन्दतरुणं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रपसरं त्रैदण्यकं भास्वरं वेदान्तारणवचक्रपाणि चरणाध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिलत्रिगुणभेदरहस्यदातम् श्रीगौतमान्वयजमाच्युतभागधेय गोपालदेशिकमहं प्रणं प्रपद्ये। पादुलभं सकलसाम्बुधिपूर्णचन्द्रं श्री श्रीनिवास गुरुवर्य पदाब्जभृङ्गं श्रीवाससूर्यतनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। यदि पद्यपदभृङ्गं कौशिकाब्धिशतन्द्रं तठरिभुपदसप्तमवादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजेतिं भजे। काश्यपाने सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे ईश्वरस्याजुषम्। भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीषट्कोपवाङ्मयं शास्त्रशाखोपनिषत् समागमं नमाम्यहं द्राविडवेदसागरम्। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। जय श्री राम। आज नित्य जय श्री रामानुज दर्शन सेवा समूहद्वारा प्रकाशित सहस्रगीतिको ग्रन्थबाट हामी आलवारको रचना तिरुवायुमोडी सहस्रगीति हामी अनुभव गर्दैछौँ। हामी प्रथम शतकको सातौँ दशकमा हामी पुगेका छौँ। हामीले श्रवण गऱ्यौँ 60वटा गाथालाई आलवारको। यसमा 6 प्रकारका गुणको अनुसन्धान गरियो। प्रत्येक दशकमा एउटा एउटा गुणको अनुसन्धान गरियो भने यो सातौँ दशकमा जसरी भगवान अति भोग्य हुन्छ त्यस्तै भगवानको आराधना पनि भोग्य छ अरे। आराधना पनि छोड्न सकिन्न अरे। जसरी भगवान भोग्य हुन्छ, भगवानलाई भागवतहरूले आचार्यले आलवारहरूले छोडी भन्छ, त्यस्तै भगवानको सेवा पनि भगवानको आराधना पनि त्यत्तिकै भोग्य हुन्छ ती भक्तहरूको लागि, ती प्रपन्नहरूको लागि भनेर आलवारले यस्तो अनुसार गरिबक्सिन्छ। भगवानमा भएका आराधना नै भगवानको भोग्य हो। सुरु गरौँ। सहस्रगीतिको पृष्ठ नम्बर 20 नम्बर पेजमा पिरवी तुयर भन्ने जुन दशक छ, त्यो दशकबाट आज पद्मा आमाले मैले भन्छु भनिरहेको छ। आसामकी तेजपुरकी पद्मा आमा शिला दिजु, हाम्रो विद्यार्थीहरूमा यहाँ उपस्थितिहरूमा सबै पद्मा आमा सबभन्दा वृद्ध भइबक्नुहुन्छ। अनि उता देव अनि पद्मा आमाले भनिबक्नुहुन्छ।
हस् हस्,
प्रयास
कोसिस गर्छ, कोसिस गर्छ दासीले, कोसिस गर्छ।
श्रीमते रामानुजाय नमो अस्मद्गुरुभ्यो नमः। ल सुरु गर्छु। सबैले आमाले भन् सँगसँगै हजुरहरू पनि उच्चारण गर्ने आउँछ, नआउने होइन, सबै आउँछ। पिरवितुयर अर,
पिरवितुयर अर, पिरवितुयर अर, पिरवितुयर अर।
यानतुल निन्द्रु,
ज्ञानतुल निन्द्रु, ज्ञानतुल निन्द्रु, ज्ञानतुल निन्द्रु।
तुरवी चुडर विडक्कम,
तुरवी चुडर विडक्कम, तुरवी चुडर विडक्कम,
चुडर विडक्कम,
विडक्कम।
துறவி சுடர் விளக்கம்.
फेरि துறவி சுடர் விளக்கம்.
துறவி சுடர் விளக்கம். துறவி சுடர் விளக்கம்.
தலை பேய்வார்.
தலை பேய்வார். தலை பேய்வார். தலை பேய்வார்.
ठिक छ। அரவணை ஆழிப்படை அந்தணனை.
அரவணை அடிப்படை அந்தணனை. அரவணை ஆடிப்படை அந்தணனை. அரவணை ஆடிப்படை அந்தணனை.
फेरि एकपल्ट। அரவணை
அரவணை ஆடிப்படை அந்தணனை.
ठिक छ। மரபியை இன்றி.
மரபியை இன்றி. மரபியை இன்றி. மரபியை இன்றி.
வைப்பாரே.
மனத்து வைப்பாரே. மனத்து வைப்பாரே. மனத்து வைப்பாரே.
फेरि यसलाई दोहोऱ्याउने। பிறவித்துயர் அற.
பிறவித்துயர் அற. பிறவித்துயர் அற. பிறவித்துயர் அற.
ஞானத்துள்ள நின்று.
ஞானத்தோல நின்று. ஞானத்துல நின்று. ஞானத்துல நின்று.
துறவி சுடர் விளக்கம்.
துறவி சுடர் விளக்கம். துறவி சுடர் விளக்கம். துறவி சுடர் விளக்கம்.
தலை பெய்வார்.
தலை பெய்வார். தலை பெய்வார். தலை பெய்வார்.
அரவணை ஆழிப்படை அந்தணனை.
அரவணை ஆடிப்படை அந்தணனை. அரவணை ஆடிப்படை அந்தணனை. அரவணை ஆடிப்படை அந்தணனை.
பரவியை இன்றி.
மரபியை இன்றி. மரபியை இன்றி. மரபியை இன்றி.
पेज नम्बर भनिदिन्छु न।
வைப்பாரே.
पेज नम्बर भनिदिन्छु न एकचोटि।
पेज नम्बर 20।
20 हो, 20 हो।
ठिक छ।
20 हो।
अब दोस्रो गाथा। வைப்பாம் மருந்தாம்.
வைப்பாம் மருந்தாம். வைப்பாம் மருந்தாம். வைப்பாம் மருந்தாம்.
அடியரை வல்வினை.
அடியரை வல்வினை. அடியரை வல்வினை. அடியரை வல்வினை.
துப்பாம் புலன் ஐந்தும்.
துப்பாம் புலன் ஐந்தும். துப்பாம் புலன் ஐந்தும். துப்பாம் புலன் ஐந்தும்.
ठिक छ। துஞ்ச கொடான் அவன்.
துஞ்சக்குடான் அவன். துஞ்சக்குடான் அவன். துஞ்சகுடான் அவன்.
எப்பால் எவர்க்கும்.
எப்பால் எவர்க்கும். எப்பால் எவர்க்கும். எப்பால் எவர்க்கும்.
நலத்தால் உயர்ந்துயர்ந்து.
நத்தால் உயர்ந்து உயர்ந்து. நலத்தால் உயர்ந்து உயர்ந்து. भएन क्या? நத்தால் உயர்ந்து உயர்ந்து.
ठिक छ। அப்பாலவன் எங்கள்.
நப்பாலவன் எங்கள். அப்பாலவன் எங்கள். அப்பாலவன் எங்கள். அப்பாலவன் எங்கள்.
एमा यसो काटेको छ नि हैन, यसो यसो क्रस लगाएको छ हैन, त्यो चाहिँ ह्रस्व है, त्यसो चाहिँ ह्रस्व भन्ने।
यसलाई ए
अप्पालवन ह्रस्व भन्ने, अप्पालवन एङ्गल छिटो भन्ने। फेरि भनिन्छ।
अच्छा, எப்பாலவன் எங்கள் छिटो भन्नु
अझै एकपल्ट।
எப்பாலவன் எங்கள். எப்பாலவன்
अङ्गल, ठिक छ। ஆயர் கொழுந்தே.
ஆயர் கொழுந்தே. ஆயர் கொழுந்தே. ஆயர் கொழுந்தே.
फेरि दोहोऱ्याउने। வைப்பாம் மருந்தாம்.
வைப்பாம் மருந்தாம். வைப்பாம் மருந்தாம். வைப்பாம் மருந்தாம்.
அடியரை வல்வினை.
அடியரை வல்வினை, அடியரை வல்வினை, அடியரை வல்வினை.
துப்பாம் புலன் ஐந்தும்.
துப்பாம் புலன் ஐந்தும், துப்பாம் புலன் ஐந்தும், துப்பாம் புலன் ஐந்தும்.
துஞ்ச கோடான் அவன்.
துஞ்ச கோடான் அவன், துஞ்ச கோடான் அவன், துஞ்ச கோடான் அவன்.
எப்பால் எவர்க்கும்.
எப்பால் எவர்க்கும், எப்பால் எவர்க்கும், எப்பால் எவர்க்கும்.
நலத்தால் உயர்ந்துயர்ந்து.
நல்தால் உயர்ந்து உயர்ந்து, நல்தால் உயர்ந்த உயர்ந்து உயர்ந்து, நல்தால் உயர்ந்து உயர்ந்து.
ठिक छ। அப்பாலவன் எங்கள்.
அப்பாலவன் எங்கள், அப்பாலவன் எங்கள், அப்பாலவன் எங்கள்.
ஆயர் கொழுந்தே.
यो ए ह्रस्व कि दीर्घ स्वामीजी?
हजुर,
अहिलेको यो एङ्गलको ए ह्रस्व कि दीर्घ भन्नुभयो?
एङ्गल ह्रस्व हो। त्यो यसो काटेछ नि, नकाटेको चाहिँ दीर्घ, काटेको चाहिँ ह्रस्व। अप्पालवन एङ्गल छिटो भयो नि त। फेरि भन्छु, अप्पालवन एङ्गल। ठिक।
அப்பாலவன் எங்கள், அப்பாலவன் எங்கள்.
ஆயர் கொழுந்தே.
ஆயர் கொழுந்தே, ஆயர் கொழுந்தே, ஆயர் கொழுந்தே.
अर्को त्यो को पनि ह्रस्व। ஆயர் கொழுந்தாய்.
ஆயர் கொழுந்தாய், ஆயர் கொழுந்தாய், ஆயர் கொழுந்தாய்.
அவரால் புடையுண்டும்.
அவரால் புடையணும், அவரால் புடை எண்ணும், அவரால்
புடையுண்டும். அவரால் புடையுண்டும். फेरि
எண்ணும், அவரால் புடை எண்ணும்,
फेरि
அவரால் புடை எண்ணும், அவரால் புடை எண்ணும்.
மாயப்பிரானை.
மாய பிரானை, மாய பிரானை, மாய பிரானை.
என் மாணிக்க சோதியை.
ஏன் மாணிக்க சோதியை, ஏன்
என் மாணிக்க சோதியை,
மாணிக்க சோதியை, ஏன் மாணிக்க சோதியை.
தூய அமுதை.
தூய அமுதை, தூய அமுதை, தூய அமுதை.
பருகி பருகி. भ उच्चारण गर्ने। परुगी भनेको हुन्छ। பருகி பருகி.
பருகி பருகி, பருகி பருகி, பருகி பருகி.
என் மாய பிறவி.
என் மாய பிறவி, என் மாய பிறவி, என் மாய பிறவி.
ए ह्रस्व। என் மாய பிறவி.
என் மாய பிறவி, என் மாய பிறவி, என் மாய பிறவி.
மயர் வருத்தேனே.
மயர் வருத்தேனே, மயர் வருத்தேனே, மயர் வருத்தேனே.
यसलाई दोहोऱ्याउने। ஆயர் கொழுந்தாய்.
ஆயர் கொழுந்தாய், ஆயர் கொழுந்தாய், ஆயர் கொழுந்தாய்.
அவரால் புடையுண்ணும்.
அவரால் புடையுண்ணும், அவரால் புடையுண்ணும், அவரால் புடையுண்ணும்.
மாயப்பிரானை.
மாய பிரானை, மாய பிரானை, மாய பிரானை.
என் மாணிக்க சோதியை.
ஏன் மாணிக்க சோதியை, ஏன் மாணிக்க சோதியை, ஏன் மாணிக்க சோதியை.
தூய அமுதை.
தூய அமுதை, தூய அமுதை, தூய அமுதை.
பருகி பருகி.
பருகி பருகி, பருகி பருகி, பருகி பருகி.
மாயப்பிறவி
என் மாய பிறவி என் மாய பிறவி என் மாய பிறவி.
மயர்வருத்தேனே
மயர் வருத்தேனே மயர் வருத்தேனே மயர் வருத்தேனே மயர் வருத்தேனே.
एउटा மயர்வர என் மனத்தே
மயரவர் என் மன மயர்வர என் மனத்தே மயர மயர்வர மயர்வர होइन स्वामी?
மயர்வர மயர்வர என் மனத்தே वर वर रको सुन्नु छ மயர்வர
மயர் மயர்வர என் மனத்தே மயர்வர என் மனத்தே மயர்வர என் மனத்தே.
மன்னினான் தன்னை
மன்னினான் தன்னை மன்னினான் தன்னை மன்னினான் தன்னை.
உயர்வினையே தரும்
உயர்வினையே தரும் உயர்வினையே தரும் உயர்வினையே தரும்.
பொன் சுடர் கட்டையே
ஓன் சுடர் கட்டையே ஓன் சுடர் கட்டையை
ஓன் ரஸ்வ ஓன் சுடர் ஓ ரஸ்வ ஓன் சுடர் கட்டையை
ஓன் சுடர் கட்டையை ஓன் சுடர் கட்டையை சுடர் சுடுவன் ஓன் சுடர் கட்டையை.
அயர்வில் அமரர்கள்
அயரவில் அமரர்கள் அயரவில் அமரர்கள் அயரவில் அமரர்கள்.
ஆதி கொழுந்தை
ஆதி கொழுந்தை ஆதி கொழுந்தை ஆதி
ஆதி கொ ஆதி கொழுந்தை
கொழுந்தை ஆதி கொழுந்தை ஆதி கொழுந்தை ஆதி கொழுந்தை.
என் भयो என் இசை வினை
ஏன் இசை வினை ஏன் இசை வினை
ए रस्व என் இசை வினை
ஏன் இசை வினை ஏன் இசை வினை.
என் சொல்லியான் விடுவேனோ
ஏன் ஏன் சொல் ஏன் சொல்லியா சொல்லி ஏன் சொல்லியான் விடுவேனோ ஏன் சொல்லி அது
ए पनि रस्व सो पनि रस्व என் சொல்லியான் விடுவேனோ என் சொல் छिटो भन्नु என் சொல்லி
ஏன் சொல்லியா ஏன் சொல்லியான் விடுவேனோ ஏன் சொல்லியான் விடுவேனோ.
என் சொல்லியான் दोहोऱ्याउने மயர்வர என் மனத்தே
மயர வர என் மனத்தே மயர வர என் மனத்தே மயர வர என் மனத்தே.
மன்னினான் தன்னை
மன்னினான் தன்னை மன்னினான் தன்னை மன்னினான் தன்னை.
உயர்வினையே தரும்
உயர்வினையே தரும் உயர்வினையே தரும் உயர்வினையே தரும்.
சுடர் கட்டையை
ஓர் சுடர் கட்டையை ஓர் சுடர் கட்டையை ஓர் சுடர் கட்டையை.
ஒன் சுடர் அயர்வில் அமரர்கள்
அயரவில் அமரர்கள் அயர்வில் அமரர்கள் அயரவில் அமரர்கள்.
ஆதி கொழுந்தை
ஆதி கொழுந்தை ஏன் ஆதி
ஆதி கொழுந்தை மாத்திரை ஆதி கொழுந்தை
ஆதி கொழுந்தை ஆதி கொழுந்தை ஆதி கொழுந்தை.
என் இசை வினை
ஏன் இசைவினை ஏன் இசைவினை ஏன் இசைவினை.
என் சொல்லியான் விடுவேனோ
ஏன் சொல்லியான் விடுவேனோ ஏன் சொல்லியான்
என் சொல்லியான் விடுவேனோ. छिटो भन्ने சொல்லியான் விடுவேனோ.
ஏன் சொல்லியான் விடுவேனோ.
सानो सानो।
आन्डाल तिरुवडिगल शरणम, तिरुवडिगले शरणम। आज चार गाथाको अनुसन्धान गऱ्यौँ। यसको अर्थ 278 पृष्ठमा हेरौँ। यही ग्रन्थको 278 पृष्ठमा व्याख्या छ। 278 त्यहाँ हेरौँ अनुसन्धान। पन्ना पल्टाउनु 278। हुँदै रामानुजायनम ओम अस्मद् गुरुभ्यो।
आलवारले आफ्नो दिव्य सूक्तिमा भगवानको गुणहरूको अनुसन्धान गर्दै शास्त्रको मर्यादालाई परिपालना गर्दै सारा चेतनालाई भक्ति प्राप्ति गरेर भगवानलाई प्राप्ति गरून् भन्ने परम उद्देश्यको ज्ञान दिइबक्छ नि हाम्रा आलवारले। परत्वको ज्ञान, प्रकृतिको सम्बन्ध त्याग गरेर भगवान नै उपास्य, भगवान अत्यन्त सुलभ, यस्ता भगवानलाई प्राप्ति गर्नको लागि आचार्य समाश्रयण, दूत पठाउने आचार्य समाश्रयण पुरुषकार्ता। त्यसै गरी भगवानमा सौशील्य गुण, मिलनसार गुण, सौशील्य भनेको मिलनसार गुण भगवान। यस्तो अनुसन्धान गर्दै गर्दै भगवानको आराधना कुनै प्रकारको दुःख छैन। भगवान परमभोग्य विवक्षिन्छ जसरी, त्यसरी नै भगवानको आराधना नगरिकन बस्नै नसक्ने जुन भाव हो त्यो भावलाई भनिन्छ भगवानको आराधनामा भोग्यता। हैन, बुझ्यो नि? त्यहीको यहाँ 278 पृष्ठमा त्यही देखाइएको छ, भगवत आराधनाको भोग्यता। अब यसको अवतारिका बुझौँ। अवतारिका बुझेपछि त यो अगाडिको गाथाहरू बुझिन्छ, सजिलो छ। यहाँ अवतारिका खर र पढ्छु, 278 पृष्ठमा हेरौँ। पहिलो शतकको सातौँ दशक पिरुवित तुयर अवतारिका। गएको दशकमा, योभन्दा पहिलेको दशकमा भगवानको आराधना भोग्य छ, भगवानको आराधना सरल छ, जस्तो रूपले पनि भगवानलाई आराधना गर्न सकिन्छ, त्यो रूपले पनि गर्न सकिन्छ। केही भएन भने भगवानलाई मानसिक आराधना पनि गर्नु भन्छ शास्त्र। मानसिक आराधना नगरिकन भगवानको प्रत्यक्ष आराधना नगर्नु शास्त्रको वचन हो। ओछ्यानमै अस्मद्गुरुभ्यो नमः भनेर कुला पनि नगरिकन ओछ्यानमै बसेर पलेटी मारेर आफूलाई मनपर्ने भगवानलाई हृदयमा राखेर आफू स्नान गर्न जानु, राम्रो वस्त्र लगाउनु, आफूलाई मनपर्ने वस्त्र, मनपर्ने श्रृङ्गार गर्नु भगवानको लागि, साष्टाङ्ग दण्डवत गर्नु, सुवर्ण दियोमा दीपक जलाउनु गाईको घिउमा, जब जलाएपछि भगवानलाई उत्थापन गर्नु, हरेक प्रकारका नियम अनुष्ठानहरू भगवानलाई भोग लगाउनु, सुवर्णमय पात्रमा भगवानलाई स्नान गराउनु, दिव्य सुगन्ध तुलसी दल अर्पण गर्नु, हजारौँ अर्चना गर्नु। मनले त हो, जति जे गरे पनि के दरिद्र दशा र मनले जति पनि उत्पत्ति गर्न सकिन्छ। अनेक प्रकारका पुष्पहरू मिलाएर भगवानलाई माला अर्पण गर्नु, हजारौँ अर्चना गर्नु, आमाको नाममा, भगवान आचार्यको नाममा साष्टाङ्ग दण्डवत गर्नु, आरती गर्नु, सुवर्णमय पात्रमा आरती गर्नु, घिउमा भिजाएको बत्तीद्वारा, अनि अभिवादन गर्नु, साष्टाङ्ग गर्नु, तीर्थ लिनु, अनि बल्ल ओछ्यानबाट तल उत्रिनु। यो आराधनाको नाम हो मानसिक आराधना। यसले के हुन्छ? यसले मस्तिष्क सफा हुन्छ अरे, फिल्टर हुन्छ अरे क्या मस्तिष्क। यो भगवानको चिन्तन गर्नु रामानुज स्वामीको पनि आज्ञा हो। रामानुज स्वामीका 9 ग्रन्थहरू मध्येमा एउटा ग्रन्थ हो भगवानको आराधनाको ग्रन्थ, यसलाई नित्य ग्रन्थ भनिन्छ। यसरी गरिबक्नुहुन्छ रामानुज स्वामीले आफ्नो भगवानको आराधना। यहाँ पनि त्यही भनिबक्नुहुन्छ, भगवानको आराधना भोग्य छ अरे क्या। कसलाई भोग्य त? केवल भागवतहरूलाई मात्र होइन अरे, भगवानलाई पनि भगवानकै आराधना पनि भोग्य छ अरे। सुन्दै जाउँ, कति मिठो छ यो विलक्षणता अरे भगवत विषय। के गर्ने अब यो मोबाइलमा मात्र हेरेर भन्नु परेको छ, प्रत्यक्ष बसेर ठुलो हलमा आनन्दले भन्न पाइए त अर्कै आनन्द आउँछ होला जस्तो लाग्छ। यो धेरै ठुलो गोष्ठीमा भन्नुपर्ने यी चरित्रहरू हुन् क्या। दासले पहिले पनि वेङ्कटेश मन्दिरमा स्वामीजीको आज्ञा, स्वामीजी आफै सुन्न बसेर स्वामीजीले ग्रन्थको रचना गरिबसेको। त्यस बेलामा म लेख्दैछु, यो छाप्न पाए हुन्थ्यो भनेर पहिले नै स्वामीजीले प्रस्ताव राखिबसेको। यो छाप्नुभन्दा पहिलेकै कुरा हो। त्यहाँ भनिबक्छ नि त, जसरी भगवान भोग्य भइबक्छ, भगवानको आराधना भोग्य छ, त्यस्तै प्रकारले भगवान भोग्य भइबक्छ, त्यस प्रकारले भगवानको आराधना पनि भोग्य छ। त्यही भनिन्छ। गएको दशकमा भनेको छैटौँ दशकमा भगवानको आराधनाको बारेमा बताइयो। अब भनेको यसमा त्यही आराधना अत्यन्त मधुर हुन्छ, कहिले पनि दुःखप्रद हुँदैन भन्ने कुरो बताइयो। मन परेको व्यक्तिको सेवा शुश्रूषामा कुनै प्रकारको पीडा हुँदैन अरे क्या। सानो बालकको सेवामा माताले कुनै प्रकारको पीडाको अनुभव गर्दिनन्। त्यस्तै प्रकारले मन परेको भगवानको आराधना गर्नलाई कुनै प्रकारको दुःख हुँदैन, त्यही बताइएको छ। भाव के भने भगवानको सेवा बाहेक अरू देवताको सेवा अथवा मानवहरूको सेवा गर्न असाध्य कठिन छ। खुसी पार्न सकिँदैन अरू देवताहरूलाई र मनुष्यलाई। भगवान बाहेक ती अरू जे जति छन् अल्प सेवाले मात्र तृप्त हुनेवाला होइन। थोरै सेवा गर्दाखेरि खुसी हुन्छन् कि भन्दा आफ्नो शरीरै ज्यानै दिँदा पनि ती देवताहरू ती मनुष्यहरू प्रसन्न हुँदैनन्। आलवार भरिबक्सिन्छ भन्दै हुनुहुन्छ। हेर, भगवानको सेवा साह्रै सुमधुर हुन्छ। यसबाट सजिलै भगवत फल भगवानको कृपा पाउन सकिने भएकाले अरू फलको चक्करमा नपरी भगवानकै सेवा नै परम फल दिने र पुरुषार्थ पनि हो भनी यसैमा लाग। हैन, अहिले त्यही पढ्दैछु। श्री वैष्णव सिद्धान्त अनुसार मानवलाई प्राप्त हुने सर्वश्रेष्ठ पुरुषार्थ मोक्ष। अन्ततोगत्वा मोक्ष भनेको के त? मोक्ष भनेकै अन्ततोगत्वा भगवानकै नित्य सेवा हो। उहाँ पनि भगवानको सेवा गर्ने, त्यही नै परमश्रेष्ठ सर्वश्रेष्ठ पुरुषार्थ हो। यदि त्यो सेवामा असीम आनन्द नभई अरू सेवा जस्तो किञ्चित मात्र पनि दुःखप्रद भएको भए त्यो परम पुरुषार्थ भनेर कसरी मान्न सकिन्छ होला? अरू सेवा जसरी प्रकारको दुःख हुन्छ, देवताहरूको सेवामा अरू अरू व्यक्तिहरूको सेवामा जस्तो प्रकारको दुःख हुन्छ, दुःखप्रद छ भनौँ, थोरै मात्रामा दुःख हुन्छ, तर त्यस्तै हो त उहाँको त्यो भगवानको सेवा भन्दाखेरि होइन। दुःखप्रद भएको भए त्यो परम पुरुषार्थ भनेर कसरी मान्न सकिन्छ होला? अतः भगवत सेवा आनन्दप्रद नै हुन्छ, न कि दुःखप्रद भन्ने कुरा निर्विवाद छ। भगवान गीतामा भनिबक्छन्। भगवत गीताको 5औं अध्यायको अन्तिम पद्यमा उल्लेख गरिएको छ, भोक्तारं यज्ञ तपसां सर्वलोक महेश्वरम। सबै यज्ञको भोक्ता पनि मै हुँ, सबै लोकको महेश्वर पनि मै हुँ। भगवानको वचन। यत्रो महोपकार गर्ने भगवानलाई म किन छोडु? कुनै हालतमा पनि छोड्दिनँ। मेरो मनमा त्यस प्रकारको अत्यन्त उपकारक र आनन्ददायक भगवान छोड्ने विचार कहिले पनि उत्पन्न हुन सक्दैन। वास्तवमा भगवानको सीमातीत भोग्यता जान्नेहरू भने भगवानको सेवालाई नै परम पुरुषार्थ मान्दछन्। यो दिव्य पुरुषार्थ र फलको अगाडि अरू सारा फलहरू निरर्थक छन्। यस्तो अवस्थामा भगवानलाई छोड्ने त प्रश्नै हुँदैन, उठ्दैन। यो अवतारिका यसको यो भावलाई बुझेर अनि अगाडिको दशकहरू गाथाहरू हामी अध्ययन गर्छौँ। कति राम्रो भनिबक्सिन्छ। मनुष्य जन्मिन्छ फेरि मर्छ, फेरि पनि जन्मन्छ कर्मको वशमा परेर जन्मन्छ, कर्म गर्छ, त्यही कर्मको अनुसार फेरि अर्को जन्म प्राप्ति गर्छ। पुनरपि जननम पुनरपि मरणम भन्छ नि, फेरि पनि जन्मनु फेरि पनि मर्नु हो। यो दुःखबाट यदि कसैलाई छुटकारा पाउन इच्छा छ भने वेदले बताएको अनुसार आत्माको अनुभव गर। संसारमा वैराग्य भन्छ, आत्मामा ज्ञानै ज्ञान छ, भण्डार ज्ञानको भण्डार अरे आत्मा। त्यस्तो ज्ञानको भण्डार भएको आत्मालाई आफैभित्र छ त यही आत्माको अनुसन्धान गर भनेर कसै कसैले आत्माको मात्र अनुभव गर्छन् अरे। हालबार भनिबक्सिँदैछ हो, त्यतातिर बिचराहरू नजाओ है नजाओ, स्वप्न पनि नजाओ भन्नु भटनाथले पनि तिरुपल्लाण्डुमा त्यही नै भनिबक्सिन्छ। स्वप्नमा पनि त्यो कैवल्यपट्टि, कैवल्य भनेको केवल आत्माको मात्र अनुभव गर्ने, भगवानको अनुभव शून्य छ त्यहाँ। फेरि त्यहाँको अनुभव गर्न थाल्यो भने प्रकृतिमा पनि आउन पाउँदैन, न परमात्मामा जान पायो, न परमपद जान पायो, न माथिको विभूति न तलको विभूति, केवल झुन्डिरह्यो क्या चमेरो जस्तो। कैवल्यार्थीहरू हुन्, बिचरा हुन् भनेर आलवार भनियो। त्यस्ताबाट विमुक्त भएका, कुनै प्रकारको अवलेश, कुनै प्रकारको थोरै सम्बन्ध पनि नभएको भगवान स्वयं प्रकाश परमात्मा साक्षात्कार गर्न नै परम पुरुषार्थ हो, यस्तो लाग है भनिबक्छन् होइन।
पिरवितुयर अर यानत्तुल निन्द्रु तुरवि चुडर विளक्कम तलै पेइवार। यसो भन्नुहुन्छ, अरबरै आलिपडी अन्दणने मरवियै इन्द्री मनत्तु वैपारे। यता चक्रधारी परमात्मा श्रीमन्नारायण भगवान परम शुद्ध परमात्माको उपासना गर, केवल आत्माको अनुभव मात्रै नगर, तिमीहरूले आत्माको अनुभव गर्नु उल्टो विचार हो भनेर यो पहिलो गाथामा भनिबक्सन्छ। हेर्नु सुन्नु त, बार बार जन्म र मरणको चक्रबाट छुटकारा पाउनका लागि आफ्नो आत्माको अनुभव गर्नुपर्छ भन्ने उल्टो विचार राख्ने कैवल्यार्थीहरू बिचरा हुन्, बिचरा हुन् तिनीहरू। न तिनीहरूले प्रकृतिको संसारमा आएर फेरि पनि भगवानको शरणागति अथवा आचार्यको शरणागति गर्न पाएनन्, न भगवानको त्यो परमपदमा पुगे। हेर्नु, स्वप्नमा पनि आत्मा अनुभव नगर्ने, आत्मज्ञानी भनिन्छ नि, आत्मज्ञानी भनेको यो हो, आत्मा अजर छ, अमर छ, कहिले पनि मर्दैन, कहिले पनि जन्मदैन, बुढो हुँदैन, भोक लाग्दैन, तिर्खा लाग्दैन, सुखै सुखको भण्डार छ, ज्ञानै ज्ञानको भण्डार छ, ज्ञान शक्ति बल ईश्वरी इत्यादि भगवानका अनेक सङ्ख्याका जति पनि गुण छन् त्यो सबै गुण आत्मामा छ। अपहत पापमा विज्वर विमृत्यु विशोक शोक पनि छैन अरे। अक्षुत पिपासा, न भोक लाग्छ न तिर्खा लाग्छ, जे चिता जे पुरा गर्छ आत्माले। क्षुत पिपासा, सत्यकाम, सत्य सङ्कल्प, 8 प्रकारका गुण भगवानमा र जीवात्मामा बराबर छन्। जीवात्मा भनेको जीव है, जीव, जीव तत्व, त्यसको अनुसन्धान गर न, कुनै प्रकारको पीडा हुँदैन, प्रकृतिको पीडा छैन, प्रकृतिको सम्बन्ध छैन, प्रकृतिको वासनाले तिमीलाई स्पर्श गर्दैन, शब्द स्पर्श रूप रस गन्ध इत्यादिले तिमीलाई छुँदैन, आत्माको मात्रै अनुभव गर। यी छ नि आत्मा, आफ्नै भित्र बसेको छ आत्मा भनेर कसैले अनुभव गर्छन् विचराहरू, तिनीहरू त विचरा हुन् अरे। के भनेको तुरबी चुडर विलक्कम, ती उपाधिहरूबाट विमुक्त बन, विशाल तेजै तेजयुक्त भएको परमात्माको चिन्तन गर। शङ्खचक्र गदा पद्मधारी भएको सिद्ध परमात्मा, चक्रधारी परमशुद्ध भगवानको पनि उपासना पनि गर्दछन्। उपाधिहरूबाट विमुक्त स्वयं प्रकाश जीवात्माको साक्षात्कार पाउन पाए परम पुरुषार्थ हुन्थ्यो भनेर परमार्थिक चक्रायुधारी परमपुरुष भगवानको उपासना पनि गर्दछन्। भगवानलाई खुसी राख्न सकियो भने आत्मानुभव पाइन्थ्यो भनेर भगवानसित केही माग्नलाई भगवानको उपासना गर्छन् ती आत्मा अनुभवीहरूले पनि। यसरी भगवानसँग प्रार्थना गरौँ, आत्माको अनुभव गरौँ भनेर ती आत्माको अनुभव गर्नेवालालाई भन्दै भगवान जस्तो विलक्षण वस्तुको ध्यान गर्दा भगवानको अत्यन्त आनन्द अनुभवको पुरुषार्थको अत्तो पत्तो नजानेर केवल आत्माको अनुभव नै ठुलो हो भनेर उनको अपेक्षित तथा कथित आत्माको मात्र अनुभवमा जीवन बिताउँछन्। त्यसलाई आलवार भनेको चिन्छ कठैबरा भगवानलाई नै फल नमानेर अत्यन्त क्षुद्र फलको कामना गर्दछन्, केवल आत्माको मात्र अनुभव। भगवानलाई आखिर पुकार्नै परेपछि भगवान तर्फको आनन्दको अनुभव किन नगरेका होलान्? भगवानले त्यही भनी बक्सन्छ, जरा मरण मोक्षाय माम आश्रित्य यतन्ति ये, गीतामा। अर्थात् जन्म मृत्युको चक्रबाट छुट्न मेरै आश्रय लिएर यत्न गर्नै पर्छ, नभए आनन्दको अनुभव आत्माको अनुभव पनि तिनीहरूले गर्न पाउँदैनन्। यो सातौँ अध्यायको 29 श्लोक अन्तिम श्लोक हो। भगवानले आश्चर्य भनी बक्सन्छ, कठैबर अब मेरै आश्रय लिइसकेपछि केवल आत्माको अनुभवमा मात्र के पाइन्छ भनेर आत्मा अनुभव गरेका होला। कहाँ भगवानको शुभ गुण, भगवानमा भएका दिव्य सौन्दर्य, भगवानका ती दिव्य भूषण अनि आयुधहरूको शोभा इत्यादिको ध्यान, कहाँ केवल निर्गुण आत्मा के अनुसन्धान गर्नु? भगवान परम विलक्षण भोग्यताको अगाडि अरू थोकको चिन्तन भनेको किन आएको होला भनेर आलवार पनि बक्सन्छ। उनीहरूले चिन्तन गर्नुपर्छ भने आत्माको अनुभव नगर, केवल परमात्माको अनुभव गर। परमात्माको अनुभव नै भोग्य हुन्छ अरे क्या, आनन्द हुन्छ अरे। चिन्तन गर्दा पनि आनन्द आउने हो। यस्तो प्रकारको आराधना तिमी गर। चिन्तन पनि आराधना हो, त्यो मानसिक आराधना भनियो नि अघि। त्यस्तो गर, कैवल्यपट्टि फर्केर पनि नजाओ। यस्ता भगवान परमधार्मिक चक्रायुधारी ब्रह्मलाई जान्नेवाला त्यस्ता परमात्मालाई मनमा थापना गर्नुहुन्छ ती व्यक्तिहरू। यसरी कैवल्यको चाहना गर्ने व्यक्तिले पनि उनै भगवानको उपासना गर्नुहुन्छ। पहिलो गाथाको भाव है। अर्थात् अर्को पनि बताउनुहुन्छ, भगवानलाई भगवानको आराधना भगवानलाई पनि मिठो छ अरे क्या। यसो सुनिएको छ नि, भगवानले पनि आफ्नो आराधना गरिबक्छ होइन। यो अचम्मको कुरा भन्नुभयो भन्नुहुन्छ, हाम्रा आलवारहरूले त्यस्तो अनुसन्धान गरियो। हजुरहरूले सुन्नुभएको छ होइन, तर त्यसलाई ख्याल नगरे हो। कसरी भगवानले गोवर्धन पूजा गर्दाखेरि आफै भगवान बनिबक्स्यो, आफै पुजारी आफै पूज्य बनिबक्सेन होइन, आफै पुजारी आफै नै, सबै थाहा छँदैछ, भन्नुपर्छ त। म गोवर्धन हुँ, मेरो पूजा गर, पूजा गरी माग्ने पनि भगवान, पूजा गर्ने पनि भगवान हो नि। एउटा दृष्टान्त। अर्को दृष्टान्त, आफ्नो पाउलाई आफैले चुसेको अनुभव गर्नुहुन्छ नि भक्तहरूले होइन, भागवत पनि छ, विष्णु पुराणमा पनि छ। आफ्नो चरणको अनुभव आफै भगवान्ले किन गरे त? सधैँ नै मेरो भगवान्का भक्तहरूले मेरो चरण मिठो छ अरे, तब अमृत स्यन्दिनी पाद पङ्कजे इत्यादि भन्नुहुन्छ। अमृत अमृत बगिरहने, सधैँ बगिरहने, सधैँ बगिरहने त्यो दिव्य चरणारविन्दको चिन्तन गर्ने ती भक्तहरूले केवल मेरो पाउको मात्रै चिन्तन किन गरे होला? यसरी स्तनन्दहे प्रजाले आमाको शिरदेखि पाउसम्मका कुनै पनि अङ्गहरूलाई आवश्यकता छैन, छैन नै। उसको जीवन कहाँ छ त? आमाको स्तन। त्यहाँबाट निस्केका अमृतमय धारा नै, दश धारा नै त्यो बालकको जीवन हो नि। उसलाई अरू अङ्ग प्रत्यङ्गको केही मतलब छैन, छ त? छैन नि। त्यस्तै भगवानका परम भक्तहरूको लागि केवल भगवानको चरणारविन्द नै परम भोग्य हो। किन रहेछ त, के रहेछ त मेरो पाउमा भनेर भगवानले सारा ब्रह्माण्डका सबैलाई एकान्तमा राखेर वरको पत्तामा शयन गरेर आफ्नो दाहिने चरणलाई दुईटै हातले समातेर चुसी बक्सेको अनुभव गर्नुहुन्छ नि भक्तहरूले। यस्तो कथा सुनिन्छ नि। त्यस कारणले म यदि भोग्य रहेछु भन्ने कुराको भगवान्ले पनि आफूले अनुसन्धान गरिबक्सेको छ अरे। दुईटा दृष्टान्त हो। अब अर्को पनि दृष्टान्त दिनुहुन्छ, यो चाहिँ व्याख्यामा हो, केशवाचार्यको व्याख्यामा छ। अर्को व्याख्या के छ त? वाल्मीकि रामायणकै कुरा। राम तिमीलाई भोलि अभिषेक गर्ने भनेर वशिष्ठ ऋषिले आज्ञा गरिबक्स्यो। वशिष्ठ ऋषि हाम्रा कुलगुरुहरू बक्सिन्छ, ब्रह्माका सुपुत्र। उहाँले भनेको वाक्यलाई बडे बडे देवताहरूले, मेरा पुर्खाहरूले पनि मान्नुहुन्छ। राम, सीतासँग, जनक नन्दिनीसँग तिमी भगवानको नाड, भगवानकै उपासना गर्नको लागि मन्दिरमा गएर अनुष्ठान गरेर बस, यस्तो आज्ञा हुन्छ पिताजी। कहाँ रहेछ त? भगवानकै नारायण उपासित्य भन्नुहुन्छ क्या। नारायणम उपासित्य, भगवान साक्षात नारायण। अब नारायण उपासित्य भनेर कसलाई भनेको होला त? आलवा त्यसो भन्नुहुन्छ, भगवानको आराधना भगवानलाई पनि भोग्य छ अरे क्या। मन्दिरहरूमा नि कुनै कुनै मन्दिरमा त हुँदैन, कुनै मन्दिरमा यस्तो हुन्छ, भगवानको मूल विग्रह एक होइन, उत्सव विग्रह दुई, अनि अर्को हुन्छ कौतुकको विग्रह तीन, अर्को विवक्षिन्छ याग विग्रह चार, याग विग्रह, अर्को हुनुहुन्छ भोग विग्रह पाँच, अर्को पनि हुनुहुन्छ भगवान सैन्य विग्रह छ। या पाञ्चरात्र आगमको नियम हो क्या। कसैले भन्छन् अचल मूर्ति, चल मूर्ति, भोग मूर्ति, याग मूर्ति, कौतुक मूर्ति, उत्सव विग्रह इत्यादि नामले पुकारा गरिन्छ। त्यहाँ भगवान दुवैतिर भइबक्सिन्छ होइन। जस्तै श्रीरङ्गमकै कुरा गरौँ, अचल विग्रह पछाडि भइबक्सिन्छ, चल विग्रह कस्तुरी रङ्गनाथ भगवान अगाडि भइबक्सिन्छ, उहाँको अगाडि सानो विग्रह भइबक्सिन्छ। रङ्गनाथ भगवानको उसमा हेर्नु, त्यहाँ सानो भगवान भइबक्सिन्छ, उहाँ भोग मूर्ति। त्योभन्दा अगाडि गौडजी हुनुहुन्छ होइन, शेषशाही भगवान भइबक्सिन्छ, दिव्य आलवार आचार्यहरू वरिपरि भइबक्सिन्छ। तर भगवान्ले भन्नुहुन्छ ऊ रूपले, अरे परको रूपमा भनेको भक्त गरुडजीको रूपमा भगवान्ले भोग विग्रहको दर्शन पनि गरिबक्सन्छ अरे, त्यो अनुभव पनि गरिबक्सन्छ। हो, मभन्दा राम्रो उत्सव विग्रह, उत्सवभन्दा पनि, उत्सव विग्रहभन्दा पनि अत्यन्त सौन्दर्यशाली भोग विग्रह भगवानको भइबक्सन्छ भनेर भगवान्लाई पनि आफ्नै भोग मूर्तिको अनुभव गर्ने इच्छा भयो अरे। यस्तो बताउनुहुन्छ पराशर भट्ट स्वामीले। यो त्यस्तै रामायणमा भगवानले जनकनन्दिनी माताजीलाई लिएर वाल्मीकि महर्षि लेखिबक्सन्छ अयोध्याकाण्डको 61 सर्गमा, सहपत्न्या विशालाक्ष्या नारायणमुपागमत्। भगवान साक्षात् श्रीमन नारायण नै, राम नै, साक्षात् नारायण राम नै अवतार लिएर नारायणमुपागमत अरे डाँड भगवानकै उपासना गर्नको लागि देवालयमा सवारी हो भनेको कुन देवालय रहेछ त भन्दा ब्रह्माजीले सेवा गरी बक्सेको हाम्रै रङ्गनाथ भगवानको मन्दिर रहेछ अयोध्यामा, जहाँ अहिले रङ्गमहल छ नि, सिंगारहाटको अगाडि पूर्वपट्टि, पुलिस चौकीको पछाडिपट्टि जुन पूर्व भागमा सिंगारहाट छ, सिंगारहाटको अगाडिपट्टिको भागमा भगवान रङ्गमहल छ अहिले पनि। त्यहाँ रङ्गनाथ भगवान होइबक्छन् अरे। इक्ष्वाकु महाराजले ब्रह्माजीबाट लिएर आउनुभएको, उहाँ वंश परम्पराले पूजित होइबक्सेका भगवान कुलदेव होइबक्सिन्छ भगवान श्री रामका। भगवान रामको गोत्र वशिष्ठ गोत्र, वशिष्ठ गोत्रको भगवान नै साक्षात् रङ्गनाथ होइबक्सिन्छ, अरू होइन। वशिष्ठ गोत्रका भगवान भनेकै कुलदेवता भनेकै श्री रङ्गनाथ भगवान होइबक्सिन्छ। रङ्गनाथ भगवानकै सन्निधिमा गएर म अब बस्छु भनेर कुलधनम लब्ध्वा कुलधनम राजा लङ्कां प्रायात विभीषणः भन्नुहुन्छ। पछि पनि विभीषणजी आउनुभयो, कति राम्रो भगवान हुनुहुन्छ प्रभु, भगवान लिएर जान्छु। भगवान त दिनु हुँदैन बाबु, यो त हाम्रो परम्परागत आएको, परम्परागत हामीले सेवा गरेको भगवान हुनुहुन्छ, आफूले सेवा गरेको भगवान त बाबु कसैलाई दिन मिल्दैन भन्दा त्यसो भए म लङ्कै जान्न प्रभु, म त अयोध्यै बस्छु भन्नु। भक्तको यस्तो ढिपी देखेर भगवान भक्तको अगाडि हारी बक्सन्छ अरे, के चाहियो त विभीषण भन्दा हजुरको भगवान दिइबक्छ भनेर लब्ध्वा कुलधनम, कुलधन भगवानको रङ्गनाथ भगवानलाई पाएर लङ्का फिर्ती जानु परे। राजा भनेको को त? लङ्काको राजा। प्रायात विभीषण लङ्काम प्रायात, लङ्कातिर जानुभयो भन्ने यस्ता रामायणमा प्रमाण पनि छन्। त्यसै कारणले चक्रवर्ती तनुजको रूपमा म दशरथ महाराजको पुत्रको रूपमा अवतरित भएर म आफ्नो भगवानको सेवा म आफै गर्दछु होइन। भगवानले नै भगवानको सेवा गरेको प्रमाण भेटियो नि। यति मात्रै होइन, अरू पनि बताउनु, एक रूपले मात्रै होइन, भगवान त चार रूपले आइबक्सेको छ होइन। वाल्मीकि रामायण अनुसार हेर्नु कस्तो विचित्र भाव देखाइबक्छ यहाँ। भगवान नै राम, भगवान नै लक्ष्मण, भगवान नै भरत, भगवान नै शत्रुघ्नको रूपमा चार रूपले आइबक्सेको। के गर्नु, किन आइबक्सेको त भन्दा सबैले जान्दैनन् कि भनेर आफ्नो पादुका, आफ्नो तिरुबडीको सेवा, हेर्नु तिरुबडीको सेवा कति ठुलो महत्त्व रहेछ। आफ्नो तिरुबडीको सेवा आफैले नै गरेर देखाइबक्स्यो अरे परमात्मा भरत बनेर। हेर्नु यो रहस्य, यो रहस्य अरू कुनै पुराणहरूमा पाइँदैन, केवल भगवत विषयमा सहस्रगीतिमा भेटिन्छ। आफ्नो पादुकाको रहस्यलाई, आफ्नो पादुकाको पूजा गर्ने जुन पद्धतिलाई भरतजी बनेर भगवानले नै सबभन्दा पहिले गरिबक्स्यो होइन। भरताय परम नमोस्तु तस्मै प्रथमोदाहरणाय भक्तिभाजां तदुपज्ञमशेषतः पृथिव्यां प्रथितो राघव पादुका प्रभाव। त्यही भन्नुहुन्छ, अभजत भरतादि भेदमीशा स्वयं आराधयितुं हि पादुके त्वाम। भगवान हजुरले आफ्नो पादुकाको सेवा सबैको अगाडि गर्नु हुँदैन, लाज हुन्छ नि त, आफ्नो पादुकाको सेवा आफैले के गर्नु भनेर भगवान भरतको रूपमा अवतार लिएर भगवानले देखाइबक्स्यो। तिरुबडीको महत्त्व यस्तो हो। प्रपन्नजनको लागि तिरुबडी यस्तो महत्त्व भन्नै पर्दैन। त्यो तिरुबडी त शिरमा राखेर शरीर छुट्दा पनि त्यो तिरुबडी शिरमा राख्नुपर्छ अरे। हेर्नु कति महत्त्व छ त्यो तिरुबडी, भगवानको पादुका त हो नि आफ्नो टाउकोमा। त्यो देखाइबक्स्यो अरे कहाँ त भन्दा भरतजी बनेर भगवान। यसैले आराधना केवल भक्तको लागि मात्रै भोग्य होइन प्रभु, हजुरलाई पनि त्यति भोग्य रहेछ भगवानको त्यो आराधना भनेर पहिलो गाथामा हामीले यस्तो अनुसन्धान गरौँ। केवल आराधना मात्रै होइन, भगवानलाई पनि मनपर्ने खालको आराधना त्यस कारणले आफ्नो भगवानको आराधना आफैले गर्नु, खेताला लगाएर गर्ने होइन भगवानको आराधना होइन। श्रीमन्नारायण जीयर स्वामीजी, बडी जीयर स्वामीजी, हाम्रो योगीराज स्वामीजी आफ्नो भगवानको सेवा आफैले गरिबक्नुहुन्थ्यो। आफ्नो भगवानको सेवा आफैले गर्नुपर्छ, खेताला लगाएर पैसा दिएर भगवानको सेवा गराउने होइन, आफैले गर्नुपर्छ आफ्नो भगवानको। यो मर्यादा देखाइबक्स्यो परमात्माले पहिलो गाथामा। अर्को गाथामा अहो जरा मरणलाई छोडेर के गर्छौ त तिमीहरू? वैपाम मरुन्दाम अडियरै वल्विनै, आफ्नो आश्रित भएका चेतनहरूको दुःखलाई भगवान्ले आफै नष्ट गरिबक्नुहुन्छ। हे छोड यो पापहरूको यस्ता कैवल्यार्थीहरूको यस्तो भावनालाई म नष्ट गरिदिन्छु भनेर भगवान्ले परम महाभागवतहरूको दोषलाई भगवान्ले आफै नष्ट गरिबक्छ। वैपाम मरुन्दाम अडियरै वल्विनै तुप्पाम पुलन्दैन्दुम चुञ्ज कोडान त्यसो भन्नुहुन्छ। आत्मनाश गरेर पतित हुन्छौ, त्यसको रक्षा गर्नको लागि भगवान आफै औषधि समान बनिबक्सन्छ अरे। अन्तर्हित निधि अरे भगवान, जुन औषधिले आत्मा नरकादि लोक जाँदैन, नभए पञ्च इन्द्रियले परवशता भएर नरकादि लोकमा जान्छ त्यो चेतन। के भन्नुहुन्छ? इन्द्रियको किङ्कर नबन, भगवानको किङ्कर बन। इन्द्रियको दास नबन, भगवानको दास। के भन्नुहुन्छ? भक्तान्न पाप शरणीष्वपि इन्द्रियाणां प्रच्यावयेत्। छुत पतित हुन्छ कि भन्ने भगवानलाई डर छ अरे। यसको त बानी परेको छ, उतैतिर जान्छ इन्द्रियको वशता परेर। पुण्य पुरुष भगवानलाई भगवान आफै नै भक्तानां दिव्यौषधम भवति वेदले भन्नुहुन्छ। या आत्मदा यह बलदा, आत्मा दिने वाला, बल दिने वाला, वेदका प्रमाणहरू। आफूले आफूलाई बनाउन सकिँदैन। बलम ददाति इति बलदा, आत्म ददाति इति आत्मदा भन्नुहुन्छ क्या, आफै दिने वाला, जसलाई भगवानलाई मनपर्छ, जो भगवान अत्यन्तै भगवानको प्रिय छ, त्यो प्रिय व्यक्तिलाई मात्रै भगवानले दर्शन दिएपछि, नभए भगवानलाई प्राप्ति गर्न धेरै कठिन छ अरे। न तपस्याले, न अनुष्ठानले, न ज्ञानले। त्यो भन्नुहुन्छ दोस्रो गाथामा। हेर्नु पृष्ठ नम्बर 279 को होइन, 279 2 नम्बरमा हेर्नु। हाम्रा स्वामी कोपश्रेष्ठ भगवान त आफ्ना आश्रितका अनादि पापकरण, पापका करणहरू, इन्द्रिय पराधीनता रूप दोष आदि मेटाइदिएर यिनका रक्षा गर्नुहुन्छ। यी आफ्ना भक्तका विषयमा अक्षय निधि समान भएर कसरी यिनका समस्त विरोधीलाई निर्मूल गर्ने भन्ने कुरामा सदा चिन्ता गरिरहन्छ। अनेक औषधि बनेर भगवान अनेक प्रकारको औषधि बनेर आत्मा आनन्द गुण, आफ्ना आनन्द गुण अधिक भन्दा पनि अधिक अनुभव गराउनका लागि रहनुहुन्छ। भगवानका गुणको अनुभव गर्नु भनेको यहाँ हो र मन र वाणीदेखि पनि परको कुरा हो। बन्दै बस्छ चालबाट। यस्ता भगवानलाई, यस्ता भगवानको आनन्दको अनुभव गर्नु भनेको भगवानको गुणको अनुभव गर्नु कति सजिलो छ। त्यो अनुभव गराउने पक्ष अरे परमात्माले आफैले, म यस्तो छु, मेरो अनुभव गर। यो दोस्रो गाथाको भाव। गोपाल बनेर माखन मिश्री मिश्री इत्यादिहरूको अनुभव जसरी भगवान भोग्य रूपले स्वीकार गरिबक्सिन्छ, त्यस्तै प्रकारले भगवानको गुणको अनुभव गर है। यो हो र मनले पनि भेटाउन नसकिने, वाणीले पनि भन्न नसकिने यस्ता प्रकारका महान गुण भगवानका छन्। दोस्रो गाथा। तेस्रो गाथामा आयर कोडुन्दाय, आयर भनेको गोकुल, गोपाल कुलमा भगवान अवतार लिएपछि, अवतार लिएपछि के बक्स्यो त? अवराल पुणै युन्नुम, दुध मक्खन इत्यादि चोरीको प्रसङ्गमा पनि गोपीहरूले पिटे, दुःख दिए, कान समाते, समातेर लिएर गए इत्यादि छन् कथा प्रसिद्ध। गोपाल कृष्णको रूपमा हेरौँ। गोपाल कृष्णको रूपमा अवतार लिएर दुध मक्खन आदि चोरीको प्रसङ्गमा गोप गोपी आदिबाट पिटाई खाने, मायाको चेष्टामा सर्वत्र निपुण, माणिक्य निभ ज्योतिर्मय दिव्य मङ्गल विग्रहवाला हुनुहुन्छ भगवान। परमोपकारक, परम परिशुद्ध र अमृत जस्ता अधिभोग्य भगवानको पुनः पुनः अनुभव गर्दै गर्दै मैले सांसारिक समस्त कल्मषलाई पार गरेँ। आलवार पनि बस्नुहुन्छ। यस्ता परमात्माको चिन्तन गर, कुनै प्रकारको कर्मको बन्धन तिमीहरूलाई हुँदैन।
कर्मको बन्धनबाट मुक्ति पाउनको लागि उनी परमात्माको चिन्तन गर। त्यो भगवान परम उपकारक होइबक्छ, परम परिशुद्ध होइबक्छन्, अमृत समान होइबक्छन्, त्यस्तो भन्नुहुन्छ। अर्थात् मैले त कर्मबन्धनबाट मुक्ति पाउन कुनै तितो औषधिको उपयोग नगरेर परम भोग्य भगवानकै अति मधुर अनुसन्धान गरेँ। औषधि कस्तो हुन्छ? कुनै औषधि तितो हुन्छ अरे, बालकले खाँदै खाँदैन अरे, तर मलाई यस्तो औषधि दिइबक्छ परमात्माले, सधैँ खाउँ सधैँ खाउँ सधैँ खाउँ खाउँ जस्तो लागिरहने। आयर कोलुन्दाय अबराल पुडैयुन्नुम, यस्ता अति प्रकाशित भगवान पञ्चेन्द्रियलाई त्याग गरेर त्यो भगवानको आनन्दलाई प्राप्ति गर न। उपरियो परियब्ज भवोपि पुरुषान इत्यादि भन्छ नि। जता हेरो जताबाट अनुसन्धान हो त्यही नै मिठो अरे क्या। र मधुराष्टकम भन्ने छ नि, मधुरौ चरणौ मधुरम चरणम मधुरा चरणाङ्गुल यो दश, दश अङ्गुल पनि अति मधुर, भगवानका चरण पनि मधुर, दुइटै युगल चरणारविन्द पनि अत्यन्त मधुर, जे पनि मधुर भनिन्छ नि। वदनम मधुरम नयनम मधुरम हसितम मधुरम रुदितम मधुरम अटनम मधुरम छ नि मधुराष्टकममा जे पनि मधुर अरे क्या। दही पनि मिठो, मह पनि मिठो, द्राक्षा पनि मिठो, द्राक्ष भनेको अङ्गुर पनि मिठो, मिश्री पनि मिठो। दधि मधुरम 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 द्राक्षा मधुरा सीतापि मधुरैव मधुरादपि मधुरतरा मथुरानाथस्य माधवस्य कथा। त्योभन्दा पनि मिठो, दही मिठो हुन्छ, दहीभन्दा पनि मिठो हुन्छ अरे मह, महभन्दा पनि मिठो हुन्छ अरे पाकेको अङ्गुर, कालो अङ्गुर, त्योभन्दा मिठो हुन्छ अरे मिश्री, मिश्रीभन्दा पनि मिठो छ अरे, मिठो छ अरे। के मिठो छ त भन्दा भगवानको दिव्य चरित्र यति मिठो छ अरे, जसले स्वाद पायो पायो, जसलाई स्वादै छैन होइन। डायबिटिज भएकोले मिश्री खान पाउँछ र गुड खान पाउँछ र? बिचरा कस्तो हुन्छ गुडको स्वाद उसले बिर्सिसक्यो, अब रोग छ खान्न भन्छ। त्यस्तै भगवानको दिव्य चरित्र, दिव्य अनुसन्धान, दिव्य आराधना भगवानको त्यति मिठो छ, त्यति आनन्द छ। भगवानका ती चेष्टाहरू पनि अत्यन्त मधुर छन् भनेर आलवार अनुसन्धान गरेको छ। अब जाउँ चौथो गाथामा, मयर्वर एन मनत्ते भन्नुहुन्छ। चौथो गाथामा पन्ना पल्टाउँ 280मा, अज्ञानलाई निवृत्ति गरिबक्स्यो परमात्माले। अज्ञानलाई हटाइसकेपछि भगवान आएर बसिबक्छ अरे। जबसम्म यहाँ अज्ञान हुन्छ नि, अहङ्कार हुन्छ, अहङ्कार ममकार बस्छ मनमा, त्यो हृदयमा, त्यहाँसम्म भगवान बसिबक्छन् अरे है, बस्दैन यो फोहोर ठाउँमा भनेर। जब मन पवित्र पारिबक्छ नि, कसले पार त? भगवान्ले नै पारिबक्छ अरे। आफूले पारेर पारिने होइन। चिन्तन गर्छु, म जप गर्छु, अनुष्ठान गर्छु, अन्य प्रकारको क्रियाकलापहरू गर्छु, तदि आराधना गराउँछु, तीर्थयात्रा गर्छु इत्यादि हुन्छ, पुण्य नदीमा गएर स्नान इत्यादिहरू गर्छु, पुण्य कर्म गर्छु र मेरो मनलाई पवित्र पार्छु भनेर हामीले मन पवित्र पार्न सकिँदैन। त्यही भनिन्छ आलवार यहाँ, म आफै आफ्नै मनमा नित्य निवास गरिरहनु भएको, मेरै मनको अज्ञान मिटाएर ज्ञान र भक्ति बढाइरहनु भएको अति मनोहर तेजोरूपी बिर्सनै नसकिने नित्य सूर्यका नाथ मसित मिल्नका लागि तीव्र इच्छा उत्पन्न गरिरहने, अर्थात् सदा आफ्ना भक्ति गर्नेका महान उपकारक भगवानलाई किन छोड्नु र कुनै पनि हालतमा म छोड्दिनँ। आलवारको अनुसन्धान त्यहाँ अलिकति विशेष अर्थ छ, हेर्नु यहाँ। मेरो मनमा त्यस प्रकारको अत्यन्त उपकारक र आनन्ददायक भगवान छोड्ने विचार कहिले पनि उत्पन्न हुनै सक्दैन। भगवान जस्तो महान फललाई छोडेर फोकटिया लेखेको छु, फोकटिया अरू फल प्राप्त गर्दा मैले के के नपाएँ भनेर आफ्नो फल पाएपछि भगवानले चटक्क छोडेर जाने ती क्षुद्र फलवालाको विचार त भगवानको अपेक्षा उही फल मिठो लाग्ला ती क्षुद्र फलको अनुसन्धान गर्नेवाला। तर वास्तवमा भगवानको सीमातीत भोग्यता जान्नेहरूको भने भगवानको सेवालाई नै परम पुरुषार्थ ठान्दछन्। यो दिव्य पुरुषार्थ र फलको अगाडि अरू सारा फलहरू निरर्थक छन्। यस्तो अवस्थामा भगवानलाई छोड्ने त प्रश्नै उठेन। यसरी चौथो गाथामा इसी बनै इसै एन इसै विनय एन सोल्लियान हिडुबेनो, यस्ता भगवानलाई म कहिले पनि त्याग्न सक्छु र? नरकादि लोकमा पनि मलाई नछोडिकन रक्षा गर्नेवाला परमात्मा। अरे भगवानलाई म कहिले पनि साथ्दिनँ। ए मेरो मन, तैँले भगवानलाई नत्याग है, नछोड है, कुनै पनि हातमा म छोड भनेर आलवाले यस्तो अनुसन्धान गरिबस्छन्। कारणले भगवान गुणै गुणको खान गरिबक्सिन्छ। यता परमात्मालाई सेवा गर्नु नै परम पुरुषार्थ अरे क्या। त्यही वास्तवमा भगवानको सीमातीत भोग्यता जान्नेहरूको लागि मात्रै नै फेरि हो। करले कापले भगवानको सेवा गर्नेलाई यस्तो परम पुरुषार्थको अनुभव हुँदैन। सेवा गर्नु नै, सेवा गरेपछि फल पाउने होइन अरे, सेवा नै परम पुरुषार्थको फल हो भनेर हालवार यस्तो अनुसन्धान गरिबक्सिन्छ होइन। आजलाई यही विश्रान्ति गरौँ। जय श्रीमन्नारायण। यसलाई हजुरहरूले युट्युबमा पनि हेर्न सकिबक्सिन्छ। अहिले भन्दाखेरि केही बुझिएन भने यसलाई युट्युबमा फेसबुकको मार्फतबाट पनि हजुरहरूले हेर्न सकिबक्छ। श्री रामानुज दर्शन सेवा समूहले प्रकाश गरेको छ, यसलाई रेकर्ड पनि भइरहेको छ। त्यस कारणले भगवानको आराधना परम भोग्यताले युक्त भएको छ। हजुरलाई जय श्रीमन्नारायण। आलवार तिरुवडिगले शरणं भक्तामृतं विश्वजनानुपदं सर्वार्थदं श्री शठकोपवाङ्मयं सहस्रशाखोपनिषत् समागमं नमाम्यहं द्राविडवेदसागरम्। अलवार एम्बेरुमानार
ए।